गाउँमा चोक चोकमा हाम्रा नानीहरूले सरस्वती माताको पूजा गर्छन्। हो, श्रद्धा छ, प्रेम छ, भक्ति छ। सरस्वती माताको प्राकट्य भएको दिन वसन्त पञ्चमी, माघ शुक्ल पञ्चमीका दिन सरस्वती माता प्रकट हुनुभएको, वाणीकी अधिष्ठात्री देवी प्रकट हुनुभएको दिन। त्यस कारणले गर्दा हामी त्यो दिन उत्सव मनाउँछौँ, वसन्त पञ्चमीको उत्सव मनाउँछौँ। त्यो कुरा हाम्रो समाजमा हाम्रा नानीहरूलाई बताउनु आवश्यकताको कुरो हो, बताउनु पर्ने हो। र अर्को कुरा के गर्छौँ भने चोक चोकमा पूजा हुन्छ, पूजा भइसकेपछि कति ठाउँ देखिन्छ मूर्ति पूजा गरेर बाटामा लगेर राखिदिन्छ। मूर्ति पूजा गर्छौँ अनि बाटोमा जाँदाखेरि, बाटोमा हिँड्दाखेरि देख्नु भएको होला, हजुरहरूले पनि देख्नु भएको छ? बाटोमा सरस्वती माता अलपत्र परेर बस्नुहुन्छ। कोही कोही ठाउँमा त्यो देख्छौँ हामी। त्यो कुरालाई हामी तपाईँ सबैले सजग भएर यो कार्य गर्नुपर्छ। यो समाजमा उठ्ने कुरा हो। कुनै अरू धर्म अवलम्बीहरूले यसो गर्दैनन्, हामी चाहिँ आफू सजग हुँदैनौँ। त्यस कारणले गर्दाखेरि आफ्ना छोराछोरीले, नानीहरूले, साना साना नानीहरूले घर गाउँमा पूजा गर्दैछन् भने हामी ठुलाको कर्तव्य चाहिँ के हो भनेर भन्दाखेरि त्यसलाई सही ढङ्गले खोलामा लगेर विसर्जन गरिदिने। भक्तवत्सल भगवान की। सरस्वती पूजाको मात्र नभएर विश्वकर्मा पूजाको पनि त्यही देख्छु। अलपत्र विश्वकर्मा भगवान त बाटोमा अलपत्र पर्नुहुन्छ, त्यसो गर्न हुन्न है। हामी तपाईँ गाउँ समाजको यो कर्तव्य हो। हामी सनातनीय हौँ भने सनातनलाई जोगाउनका लागि हामीले यो पहल चाल्नु पर्दछ।